नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको पहिलो संस्करणको निर्वाचन सम्पन्न भई निर्वाचनको परिणाम पनि आइसकेको छ र त्यो सँगसँगै दोस्रो संस्करणको निर्वाचनको पनि लगभग परिणाम आइसकेको छ र केही क्षेत्रको मात्रै बाँकी छ र त्यो सँगसँगै अब तेस्रो संस्करणको निर्वाचनको चर्चा पनि प्रारम्भ भएको छ। स्थानीय तहको दुई संस्करणको निर्वाचनमा नेपाली कांग्रेस दोस्रो र नेकपा एमाले पहिलो भएको छ र त्यो सँगसँगै बिस्तारै नेकपा माओवादी केन्द्र पनि अगाडि बढिरहेको छ। समग्रमा निर्वाचनको परिणाम कांग्रेस, एमाले र माओवादीको पोल्टामा आएको छ र तिनै दल समन्वय गरेर सञ्चालन गर्नुपर्ने अवस्था छ र त्यो सँगसँगै यबीचमा अब सरकार विस्तारको पनि चर्चा सुरु भएको छ र सरकार विस्तारको यो चर्चा सँगसँगै कुन कुन नयाँ व्यक्तिहरूले अवसर पाउँछन् यसको पनि प्रसङ्ग सुरु भइसकेको छ। र यबीचमा तेस्रो संस्करणको स्थानीय तहको निर्वाचन जो प्रदेश नम्बर 2 मा अब के हुन्छ, असोज 2 मै सम्पन्न हुन सक्छ त, यो विषय पनि त्यस्तै पेचिलो छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर संविधान संशोधनको विषयलाई पनि जोडेर छलफल गर्दैछौँ र यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद बहादुर सिंह तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब पहिलो संस्करणको निर्वाचनको परिणाम आइसकेको छ। भरतपुर महानगरपालिकाको विषय मात्रै अथवा भरतपुर महानगरपालिकाको विवादले त्यहाँको मतगणना रोकिएको छ। अब दोस्रो संस्करणको परिणाम पनि लगभग अब आइसकेको छ। नेपाली कांग्रेस दोस्रो स्थानमा र नेकपा एमाले पहिलो स्थानमा हुने निश्चित देखिएको छ। यो पहिलो र दोस्रो संस्करणको निर्वाचनको परिणामलाई नेपाली कांग्रेसले कुन रूपमा विश्लेषण गरिरहेको छ?
नेपाली कांग्रेसले एउटा जनमासमा जुन अब स्थानीय तहको चुनावमा जुन किसिमबाट अलिक खस्किएको छ, किनभने नेपाली कांग्रेस पहिलो के अरे ऊ हुनुपर्ने थियो, तर त्यसमा व्यवस्थापनको कमजोरीहरू भएको छ। नेपाली कांग्रेसमा जुन अब धेरै चाहिँ के अरे अब कार्यकर्ताहरू थियो, तर कार्यकर्ताहरू पनि टिकटको विषयले गर्दाखेरि पहिलाको व्यवस्थापन गर्न धेरै गाह्रो कठिन भयो। त्यसले गर्दाखेरि केही कमजोरी कमी कमजोरीहरू भयो, त्यसले गर्दाखेरि अहिले ऊ भएको हो। र समग्र रूपमा हेर्ने हो भने अब भोटिङको चाहिँ हिसाब हेर्ने हो भने नेपाली कांग्रेस खस्केको छैन, तर खालि चाहिँ के एउटा व्यवस्थापनको कमजोरी र अब यो चाहिँ सबै अब के अरे काम गर्दा स्थानीय तहको चाहिँ टिकट दिने विषयमा र सबै चाहिँ त्यो व्यवस्थापन नहुनु कारणले गर्दाखेरि अब हामी हार भएको, त्यही पनि सबै अब थोरै थोरै भोटले मात्रै अन्तर भएको छ। त्यसले गर्दाखेरि खासै त्यस्तो त होइन, तर पनि कमजोरी भएको हो। नेपाली कांग्रेस गर्नुपर्ने मत
मतको परिणाममा चाहिँ कांग्रेस कमजोर देखिएन, तर जितको प्रतिशतमा चाहिँ कांग्रेस कमजोर देखियो।
देखिँदैन। एकदम एकदम हो। टेक्निकली रूपमा चाहिँ के हो प्राविधिक
प्राविधिक रूपमा अन्त जित त सैद्धान्तिक, व्यवहारिक, प्राविधिक सबै नै हुन्छ। जित भनेको जित नै हो र निर्वाचन भनेकै हार जित नै हो।
मुख्य कुरा के हो भन्दाखेरि अब हामीले जुन अब स्थानीय तहमा जुन लानुपर्ने थियो, नेपाली कांग्रेसले गरेका कामहरू र नेपाली कांग्रेसको जुन चाहिँ र के अरे अब यो चाहिँ अहिलेसम्म अवतरण गरेको शान्ति प्रक्रियादेखि लिएर आन्दोलनका कुराहरू सबै कुराहरू हामीले बुझाउन सकेनौँ र नेपाली कांग्रेसले गरेका कामहरू गर्न सकेनौँ। तर एमाले एउटा के गर्यो भन्दाखेरि एउटा खोक्रो राष्ट्रवादको कुरा गरे र चाहिँ एउटा वृद्ध भत्ताको कुराहरू गरे। एउटा खोक्रो राष्ट्रवाद कसरी गर्यो भन्दाखेरि जनतालाई एउटा भुलाउने कामहरू गर्यो। जनता एकछिनको त हो नि, भोट हाल्दाखेरि एकछिन भुलाएपछि त एक दिन भुलाएपछि सिद्धियो, 64 दिन जति भए पनि 364 दिन जति भए पनि एक दिन मात्रै भुलाइदिएपछि त्यो दिन भोट हाल्ने बेलामा त्यो गरिदिएपछि त्यो त हार जित आगे हार्यो नेपाली कांग्रेस। किनभने एउटा खोक्रो राष्ट्रवाद कसरी भन्दाखेरि अब इन्डियासँग चाहिँ जुन किसिमको चाहिँ मानसिकता देखायो, हामीलाई यहाँ चाहिँ के नाकाबन्दी गर्यो, यहाँ गर्यो भनेर जुन चाहिँ के अरे एमाले लगेको थियो, एमाले वास्तवमा भने उपचार कहाँबाट गर्यो, किडनी कहाँबाट फेर्यो, सबै उपचारहरू आन्दोलनहरू इन्डियाबाटै गरेको हो। जसले जेसुकै भने पनि, जसले जे गयो भने उसका रगत कहाँ फेर्यो, उसका किडनी कहाँ फेर्यो, यी सब कुराहरू हामीले बुझाउन सकेन। खालि चाहिँ के अरे यहाँ चाहिँ के भन्दाखेरि नाकाबन्दीका कुराहरू गरे र अब कहीँ चाइनामा चाहिँ तपाईँले चाहिँ कहीँ उपचार गरेको मलाई थाहा छैन, अहिलेसम्म चाइनाको चाहिँ उसले चाहिँ उपचार गरेको त छैन। मैले भन्नु खोजेँ त्यो चाइनाको विरोधी गर्नु खोजेँ होइन, खालि चाहिँ के भन्दाखेरि अब चाइनामा त आन्दोलन गरेको छैन, जति पनि नेताहरू आन्दोलन गरेको छ, जति पनि नेताहरूले गरेको कुराहरू चाहिँ इन्डियामै बसेर गरेको छ। किनभने एउटा अहिलेसम्म नेपालको सन्दर्भमा चाहिँ परिवर्तन गरेको छ र त्यो कुराहरूलाई चाहिँ
अहिलेसम्म नेपालको परिवर्तनको लागि भएका आन्दोलनहरू सबै दक्षिणमै नै बढी।
त्यो कुराहरू चाहिँ के भन्दाखेरि पहिला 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 पनि भनेको हो भने के अरे एमाले कसरी गर्यो भन्दाखेरि अब हामी राष्ट्रवाद गर्नु, राष्ट्रवाद गरेको राष्ट्रवाद भनेको के हो भन्ने कुरा हामीले बुझाउन सकेन। राष्ट्रवाद भनेको के हो त एउटा कुरा भन्दाखेरि राष्ट्रवाद भनेको चाहिँ मान्छेले के भन्दाखेरि इन्डियाको विरोध गरेपछि राष्ट्रवाद भन्ने कुरा भयो। इन्डियाको चाहिँ के अरे विरोध गरेपछि कि हामीलाई पेल्या छ, यता चाहिँ पिलर सार्या छ, यो विविध कुराहरू गरे। तर वास्तवमा इन्डियाले पेलेको त होइन। त्यो इन्डियासँग चाहिँ जुन किसिमको चाहिँ कोअर्डिनेसन थियो नि, जुन चाहिँ सौहार्द राख्नुपर्ने, किनभने छिमेकीसँग झगडा गरेर द्वन्द्व गरेर त केही उपाय छैन। र आफूलाई के अरे गरुन्जेलसम्म चाहिँ ठिकै छ, नगरे बाहिरी रूपमा जुन के अरे आवेदन गरे, जुन किसिमको कुरा गरे नि त्यो एकदम गलत थियो। त्यो जनताले बुझ्न सकेन र हामीले बुझाउन सकेन, हामीले बुझाउने मौका पनि पाएन। यो छिटो छिटो गरेर गर्दाखेरि त्यो बुझाउन पाएन र त्यो बुझाएको भए त्यो हुन सक्दैन थियो। र एउटा वृद्ध भत्ताको कुरा चाहिँ के भन्दाखेरि एउटा कस्तो आक्षेप लगायो भने वृद्ध भत्ता पनि अब तुरन्त चाहिँ के अरे नेपाली काङ्ग्रेस जित्यो भने तपाईँको वृद्ध भत्ता चाहिँ काटिदिन्छ भन्ने कुरा। वृद्ध भत्ता सुरुवात गरेको के अरे 100को रूपमा सुरुवात गरेको, त्यो पैसा कसले जम्मा गर्यो त भन्ने कुरा पनि थाहा पाउनु पर्यो। र पछि चाहिँ कति टाउको दुखाइ भयो त्यो पैसा दिनलाई पनि गाह्रो। अहिले चाहिँ बढ्दै गयो, अहिले वृद्ध भत्ताको कुराहरू धेरै गयो र देश समृद्धि भयो भने वृद्ध भत्ता दिने के अरे एउटा राम्रै कुरा हो। तर समृद्धि नभइकन दिनलाई पैसा बाँड्न त गाह्रो छ नि, गाह्रै छ नि, अहिले गाह्रो छ।
समग्र समग्र
त्यो वृद्ध भत्ताको कुराहरू वृद्धलाई सुविधा दिएको भए राम्रो हुन्थ्यो। मेरो विचार सुविधा दिएको भए यो वृद्ध भत्ता नेपाली काङ्ग्रेसले गरेको कामहरू चाहिँ त्यसो खासै प्रचार भएन, चाहे चाहिँ मिडियामा होस् चाहे नेपाली काङ्ग्रेसले स्वास्थ्य केन्द्र प्रत्येक अहिले वडा भयो गाविसमा चाहिँ एउटा स्वास्थ्य के अरे चौकी र हरेक उसमा चाहिँ के अरे क्षेत्रमा चाहिँ एउटा चाहिँ कन्सेप्ट के भन्दा क्षेत्रमा चाहिँ अब के अरे पिआइसी भन्नु चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र भनेर सबै ठाउँमा डिस्ट्रिब्युट गरेको थियो। तर त्यो स्वास्थ्य केन्द्रको त्यो भएन। सडक निर्माणदेखि लिएर सबै हरेक चिजहरू नेपाली काङ्ग्रेसको पालामै भएको छ। हरेक यो चाहिँ के अरे वृद्ध भत्ता पनि मात्रै होइन, के अरे एकल महिलाहरूलाई पनि वृद्ध भत्ता दिने पनि नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले गर्दाखेरि 500 थियो पहिला, नेपाली काङ्ग्रेसले डबल पारेर हामी पनि बोलेको थियो डबल पार्नु नि त, यसमा चाहिँ बढी चाहिँ ऊ भयो, त्यसमा डबल पारेको भयो। डबल त हामीले पनि पारेको हो र खालि चाहिँ पछि डबल चाहिँ के अरे 2000को 1000को 2000 पाऱ्यो, 2000 पार्ने बित्तिकै हामी 5000 भन्यो, जुन किसिमको चाहिँ हावा फिजायो त्यो एकदम गलत थियो। र उनीहरूले राष्ट्रवाद पनि कस्तो भन्दाखेरि उनीहरू कसरी राष्ट्रवाद हुन्छ, मैले त्यही भने कसरी राष्ट्रवाद हुन्छ। अब कम्युनिस्टको नाम त विदेशको नाम राखेको छ नि, म के अरे यो चाहिँ के अरे मार्क्सवादी लेनिनवादी त यहाँको नेता त होइन। नेपाली Congress Marx Lenin Mao यहाँको त होइन, यहाँको बिल्कुल होइन।
Marx, Lenin, Mao.
र उनीहरूले राख्दाखेरि पनि मान्छेले कस्तो चाहिँ देखायो भन्दाखेरि यो चाहिँ विदेशको नाम राखेको छ अनि त्यहाँबाट राष्ट्रवाद हुन्छ विदेशी नाम राखेर। त्यो प्रश्न जनता कहाँ सामु पुग्नु पर्ने थियो, त्यो पुग्नु सकेन।
हुन त कम्युनिस्ट
र त्यो मात्रै नभएर जनतालाई पनि के भन्दाखेरि अब हामीले यसरी विरोध गरेका छौँ, सबै गाह्रो गरेका छौँ भनेछ। हिजो इन्डियाबाट के यो के अरे यो चाहिँ झापाकाण्ड पनि इन्डियाबाट के अरे बसेर चाहिँ आन्दोलन गरेकै हो। उसले जसले जेसुकै भने पनि हामीलाई थाहा छ, त्यो कुरा पनि बुझाउनु पर्ने थियो। हिजो सबै चाहिँ आफूले गर्ने बेलासम्म चाहिँ सबै चाहिँ गर्यो, तर नेपाली काङ्ग्रेसमा चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ इन्डिया चाहिँ के अरे सपोर्टर भयो, अर्को चाहिँ विरोधी भयो, हामी चाहिँ यसरी चाहिँ राष्ट्रवादी भयो। अब के राष्ट्रवाद? हिजो खोला बेच्यो नाला बेच्यो भनेर नेपाली काङ्ग्रेस भने उसको पालामा कुन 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 सम्झौता भएको छ त्यो कुराहरू पनि जनताले चाहिँ त्यो बुझ्नुपर्ने आवश्यकता थियो। राष्ट्रवाद त्यो हुन्छ। राष्ट्रवाद भनेको चाहिँ के भन्दाखेरि राष्ट्रियताको निम्ति, राष्ट्रियताको लागि अब के गर्नुपर्छ भन्दाखेरि हामी नेपाली भाषै चाहिन्छ भनेर आएको छ नि, भाषा नेपाली चाहिन्छ, नामाकरण नेपाली चाहिन्छ भनेर छ। नेपाली काङ्ग्रेसको तरुण दल उनीहरूको युथ फोर्स, तपाईँ हेर्नुहोस्, युथ भनेको के इङ्ग्लिस शब्द हो त, शब्द जाल रचना गरेको शब्द जाल, यी शब्द जालहरूले गर्दाखेरि यो चाहिँ के अरे अब यो चाहिँ स्थानीय तहमा चाहिँ हामी चाहिँ हार बेहोर्नु पर्यो।
त्योभन्दा पनि
शब्द जालहरू धेरै गरे, त्यो नाटकीय हिसाबले गरेको।
काङ्ग्रेसलाई विशेष त काङ्ग्रेसलाई एमालेको राष्ट्रवाद र त्यो सँगसँगै प्रधान न्यायाधीशको महाअभियोगको विषय र सुरक्षा निकायको प्रमुखको विवादले नै कङ्ग्रेसलाई पहिलो संस्करणको निर्वाचनमा पनि धक्का लाग्यो र दोस्रो संस्करणको निर्वाचनमा पनि धक्का लाग्यो।
हेर्नुहोस्, महाभियोगको विषयमा पनि म तपाईँ के
त्योभन्दा बढी त कङ्ग्रेसलाई धक्का यहाँ नै लागेको छ कि जहाँ कङ्ग्रेसको आन्तरिक गुटगत राजनीतिको द्वन्द्व थियो, त्यसको कारण र कारक पनि निर्वाचनमा असर पर्यो।
त्यो पनि केही कुरामा म सहमत गर्छु, तर वास्तवमा त्यो चाहिँ जनतालाई बुझाउन नसकेको। महाभियोग कतिखेर लाग्यो भन्दाखेरि नेपाली कांग्रेस तपाईँलाई थाहा छैन महाभियोग कस्तो अवस्थामा गर्यो होइन। जुन चाहिँ के अरे हामीले के अरे संसदले गर्ने काम पनि अदालतले गर्नुपर्ने थिएन, अदालतले हस्तक्षेप गरेर त्यो गर्नु पनि मिल्दैन भनेर हामीले चाहिँ गर्नुपर्ने बाध्यता पनि परेको थियो। त्यो जनताले बुझ्नु। हिजो भनौँ के अरे लोकमान सिंह कार्कीले पनि महाभियोग लागेकै हो नि। त्यो चाहिँ के अरे नेपाली कांग्रेस सहमत नहुँदा पहिला राख्दाखेरि पनि उनीहरूले आफैले राखेको, सहमत गरेकै हो। नेपाली कांग्रेस त्यतिखेर पनि विरोधी भयो, त्यतिखेर पनि लोकमान राख्दाखेरि विरोधी बनाइदियो, विरोधी नेपाली काङ्ग्रेसले के भन्छ ठिक
यस्तो देखियो त लोकमान सिंह कार्कीमाथि लगाइएको महाभियोगको प्रस्ताव र सुशीला कार्कीमाथि लगाइएको महाभियोगको प्रस्ताव बीचमा चाहिँ केही फरकता देखियो।
फरक तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, फरक ढङ्गबाट
व्यक्तिको आचरण, व्यक्तिको प्रवृत्ति र त्यसको सान्दर्भिकताप्रति मानिसहरूले बढी चासो र चिन्ता व्यक्त गरे।
हेर्नुहोस्। कानुनमा कानुनी राज्य भएपछि कानुनमा चाहिँ के हामी मान्छौँ भनेको छ, तर चाहिँ कस्तो कानुन भन्दाखेरि जुन तपाईँप्रति चाहिँ के अरे एउटा के अरे आक्षेप अथवा तपाईँप्रति चाहिँ नकारात्मक दृष्टिबाट गऱ्यो भने कानुन भनेको साझा तुलो राख्नुपर्छ नि, तुलोको चाहिँ चिन्ह राख्छ नि, बराबरी हेर्ने दृष्टिकोण हेर्छ, एकप्रति मात्रै राख्ने दृष्टिकोण त कहिले पनि हुन सक्दैन। त्यसैले
मैले भनेको यी चार पाँचवटा विषयले निर्वाचनमा कङ्ग्रेसलाई धक्का लागेको हो भनेर कङ्ग्रेस जनबाटै त्यस्तो किसिमको प्रतिक्रिया चाहिँ आएको छ।
यो कुरा जनतालाई बुझ्न सकेन, बुझाउन सकेन हामीले। अब यो के भन्दाखेरि
नेतृत्वको कमजोरी त्यहाँनिर देखियो।
नेतृत्वको कमजोरी पनि जस्तो देखियो, तर वास्तवमा नेतृत्व कमजोरी थिएन र जनतालाई बुझाउनु पर्ने थियो, त्यो बुझाउन सकेन, हाम्रो कमजोरी पनि भयो त्यो, किनभने जनताले बुझाउनु पर्थ्यो र के अरे सबै ठाउँ ठाउँमा बुझाउनु पर्थ्यो। नेपाली काङ्ग्रेसमा एउटा के छ भन्दाखेरि सबै एउटा मास बेसिसका पार्टी भएकोले मासले चाहिँ अब एउटा सेन्टिमेन्टल कतातिर गयो त्यो हिसाबले गयो, त्यो हिसाबले गर्दाखेरि अब हामीले बुझाउने प्रक्रियाहरू हामीले बनाउन सकेनौँ। ठाउँ ठाउँमा सबै हाम्रो सञ्जालहरू थिए, तर सञ्जालहरूलाई हामीले जुन किसिमबाट ढङ्गबाट, किनभने हामी पहिलेमै अलमल यो कि अब टिकटकै लागि अब नोमिनेसन गर्ने 12 बजे के अरे 4 बजीसम्म 12 बजीसम्म चाहिँ हामी टिकटको लागि दौडधुप गरियो।
पहिलो कुरो टिकटको लागि दौडधुप, त्यो सँगसँगै बागी उम्मेदवारको कारण र त्यो सँगसँगै चुनावी तालमेलको मा देखिएको बेताल, धेरै फ्याक्टरले कङ्ग्रेसलाई तपाईँहरूको विचारमा कङ्ग्रेस दोस्रो हुन बाध्य भयो।
त्यसले गर्दाखेरि धेरै गाह्रो पर्यो, त्यो व्यवस्थापन गर्न गाह्रो पर्यो।
अब कङ्ग्रेस को यो जुन मास पार्टी हो, यो मास पार्टीमा यस्ता समस्या आउँछन् र तपाईँले भन्नुभयो जनतालाई पनि हामीले बुझाउन सकेनौँ।
सकेन, एकदम।
कङ्ग्रेसले आन्तरिक समीक्षा के गर्दैछ यो दुई निर्वाचनको परिणामप्रति?
अब यो किनभने हामीले पहिला यो संविधान त बनाए, नेपाली काङ्ग्रेसको अगुवाईमै बनाएको, जुन आन्दोलन पनि नेपाली काङ्ग्रेसको अगुवाई बिना चाहिँ आन्दोलन सफल भएको छैन। तपाईँ इतिहास हेर्नुहोस्, जुनसुकै चाहिँ के अरे 46 सालको आन्दोलन चाहे होस्, चाहे चाहिँ 62 63को आन्दोलन होस्, सबै आन्दोलनहरू नेपाली काङ्ग्रेस यो चाहिँ अब चाहिँ के अरे गणतन्त्र पनि घोषणा गर्न नेपाली काङ्ग्रेसकै अगुवाई हरेक उसमा कङ्ग्रेसको नेतृत्वभन्दा कहिले पनि सक्सेस हुन सकेको छैन।
आन्दोलन र व्यवस्थापन परिवर्तनमा कङ्ग्रेसको नेतृत्व, तर
र हामीले शान्ति प्रक्रियामा ल्यायो, सबैलाई चाहिँ यो चाहिँ के अरे लोकतन्त्रमा सबैलाई चाहिँ साथ ल्याएको हो, जनताको लागि सेवा गर्छ भने तपाईँहरू आउनुहोस्। कम्युनिजम सिस्टम त होइन नि यो त, यो त्यही भएर तपाईँहरू आउनुहोस्, आएर सबै चाहिँ जनताको सेवा गर्छ भने ठिक छ भनेर हामी लोकतन्त्रमा किन हारजित हुन्छ त्यसमा स्वीकार्नुपर्छ। पहिला पहिला चाहिँ के भन्छ भने उनीहरू अझै पनि के भन्दाखेरि हार्यो भने स्वीकार्न अलिअलि गाह्रो गाह्रो मान्छ, बल्ल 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 अलि प्रक्रिया गर्दै अलिअलि स्वीकार्दै गयो। पहिला पहिला हार्यो भने कहाँ हारेछ र, हामी त यो जितेकै हो नि भन्ने खालको थियो। तर नेपाली काङ्ग्रेस त्यो छैन। त्यसैले अहिले चाहिँ अब प्रक्रियागतमा गएको छ। प्रक्रियागतमा गएर अब के भन्दाखेरि अब यो चाहिँ लोकल इलेक्सन सबै जित्दैमा अब फेरि ठुलो पार्टी हुन्छ भनेर चाहिँ, किनभने सेन्ट्रल गभर्मेन्टदेखि लिएर सबै गभर्मेन्टहरूमा चाहिँ नेपाली काङ्ग्रेसको वर्चस्व हुन्छ। किनभने अब त चेतना आयो, जब नेपाली काङ्ग्रेस चेतना आइसकेपछि जब नेपाली काङ्ग्रेस कमजोर हुन्छ सबै एक हुन्छ, सबै कमजोर भएपछि एक हुने हो। अब यसलाई अब पहिरो त आयो, पहिरो व्यवस्थापन गर्ने, त्यसलाई रोकथाम गर्ने हामीले उपायहरू निकाल्नुपर्छ, त्यसलाई कसरी रोकथाम गर्ने। पहिरो त आयो नि नेपाली काङ्ग्रेसको बिचमा, अब किन यो हुनुपर्ने अवस्था थियो।
कङ्ग्रेसको त पार्टीभित्रै पहिरो आइरहन्छ।
होइन, अरू अरू पार्टीहरू पनि आउँछ, नआउने होइन। यो के अरे लोकतन्त्रमा चाहिँ के अरे सबै पार्टीहरूमा अब मन्थन हुन्छ, सबै हामी लोकतन्त्र पार्टी भन्छौँ, गरेपछि छलफल हुन्छ। अब बाहिर कुराहरू भन्छ, कति कुरा बाहिर पनि जान्छ।
यस्तो भयो, मान्छेले र विज्ञ विश्लेषकहरूले यसो भनिरहेका छन् कि अहिले कङ्ग्रेस बीपीको सिद्धान्तमा छैन, कङ्ग्रेस यतिखेर पौडेल कङ्ग्रेस, देउवा कङ्ग्रेस, कोइराला कङ्ग्रेस, सिटौला कङ्ग्रेस, केसी कङ्ग्रेस, कङ्ग्रेसै कङ्ग्रेस।
किन होइन, यो के भन्दाखेरि त्यो बाहिर प्रचार बढी भएको यो यताउति। अब छलफल त हुन्छ, गुडहरू
कतै कतै बहादुर सिंह तामाङ कङ्ग्रेस पनि होला फेरि।
होइन, त्यस्तो चिज छैन। म नेपाली काङ्ग्रेसै हो, नेपाली काङ्ग्रेसै गर्ने हो।
अह अह
त्यसैले नेपाली काङ्ग्रेसले अब अझ व्यवस्थापन राम्रोसँग गर्छ, किनभने कमजोर भयो एक दुईका हुन्छ नि। अब अहिले कमजोर भयो नेपाली काङ्ग्रेस, पहिला पनि बहुमत आएको थियो, अब के अरे 48 सालमा बहुमत आयो, अनि पछि चाहिँ के अरे अब यो के अरे मध्यवती भयो, मध्यवती भएपछि हामी कमजोर भयो, अरू के अरे नेकपा एमाले ठुलो भयो, अनि ठुलो भएपछि उसले स्थानीय तह पनि के अरे 54मा स्थानीय तह पनि गर्यो।
अह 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 अह
अब त्यतिखेर चाहिँ के अरे अब भनौँ न नेता वामदेवले पनि अब यो चाहिँ उनी के अरे तुरुन्तै चाहिँ के अरे उनी फालेको थियो नि, के अरे आइजिबी फालिदियो तुरुन्तै, बाल बाल आइजिबीले फालेर चाहिँ अर्को ल्याउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ सबैले ठिकै हुन्थ्यो।
अह
त्यतिखेर स्थानीय चुनावहरू सबै कब्जा गरेको थियो।
अह
त्यतिखेर नेपाली काङ्ग्रेस 64 65 जिल्लामा 66 जिल्लामा सबै चाहिँ के अरे नेकपा एमाले थियो, सबै 65 66 जिल्लामा, 75 जिल्लामा।
अह
त्योभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो। त्यतिखेर 55 56 कति चाहिँ तर
54 र 74को यो हुन त स्थानीय तहको हामी पहिलो प्र्याक्टिस गर्दैछौँ।
तर तर चाहिँ के भन्दा त्यो भयो
हामी स्थानीय निकायको चाहिँ यो फेरि स्थानीय निर्वाचन चाहिँ हाम्रो यो पहिलो होइन, स्थानीय तहको हामी पहिलो प्र्याक्टिस गर्दैछौँ। 54 र 74 बिचमा चाहिँ कङ्ग्रेसमा चाहिँ यो स्थानीय निर्वाचनमा चाहिँ कङ्ग्रेस त्यति बलियो किन देखिन सकेन? यति धेरै 20 वर्षपछिको अन्तरालपछि भएको निर्वाचनमा पनि
होइन, त्यो त धेरै धेरै कामहरू गरेको छ। अब धेरै कामहरू गरेको छ नेपाली काङ्ग्रेसको पालामा। त्योहरू हामीले प्रचारहरू, किनभने हामीसँग मिडिया पनि अलि एन्टी नै भएको छ। त्यो देख्छ कि नेपाली काङ्ग्रेसप्रति, किन नेपाली काङ्ग्रेस सजिलो, अब तुरुन्तै अब सत्तामा पुग्यो भने अरूले सबैले यताउति गर्न पनि सजिलो हुने, अब काम लिनु पनि सजिलो हुने। सजिलो पार्टीलाई त अब अर्को मा अरूले त भन्छ नि त, ए एमाले आयो भने त किनभने हाम्रो पक्षमा भयो भने तुरुन्तै निकालिदिने भयो।
पक्कै पनि
तर कङ्ग्रेसले त्यो निकाल्दैन, किनभने प्रजातन्त्रवादी भएर सबैले चाहिँ समेटेर जानुपर्छ भन्ने मान्यता भएर अब मिडिया पनि अब अलिक कमजोर भयो। मिडिया पनि किनभने अब प्रचार प्रसारमा कमजोर भयो, कमजोर भयो।
प्रचार प्रसारमा पनि तपाईँको कमजोरी र कमसन देखियो, तपाईँहरूको आन्तरिक विश्लेषण।
हामी प्रचार प्रसारमा।
खैर, म तपाईँसँग एकैछिनको विश्रामपछि आउँछु, थुप्रै सवाल जवाफ मसँग बाँकी नै छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी स्थानीय तहको दुई निर्वाचनको समीक्षा, तेस्रो निर्वाचनको प्रतिको संशय र त्यो सँगसँगै सरकार परिवर्तन र समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ। छलफलको मूल विषय स्थानीय तहको दुई संस्करणको निर्वाचन र तेस्रो संस्करणप्रतिको संशय र सरकार विस्तार र संविधान संशोधनको विषय प्रसङ्ग, मधेसको समस्या लगायतका निर्वाचनको परिणाममा केन्द्रित पनि हामी भइरहेका छौँ। र आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद बहादुर सिंह तामाङ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब पहिलो संस्करण र दोस्रो संस्करणको निर्वाचनको परिणामले तपाईँहरू दोस्रो स्थानमा, अब तेस्रो संस्करण असोज 2 को निर्वाचनको तयारी, पहिला त अब सम्भावना कति छ त्यसमा, अब निर्वाचन हुन्छ कि हुँदैन भन्ने मानिसहरूमा चाहिँ संशय छ।
हेर्नुहोस्, हामीले निर्वाचन गर्न नेपाली काङ्ग्रेस निर्वाचनको पक्षमै हो, पहिल्यैदेखि निर्वाचन गर्नुपर्छ। स्थानीय तहको निर्वाचन नभएको अब धेरै भयो। अब पहिला स्थानीय निकाय थियो, स्थानीय निकायको निर्वाचन नभए 20 वर्ष भयो। 64मा हामी गाविस अध्यक्ष हुन्थ्यो, त्यतिखेर के अरे थियो। अहिलेसम्म नगर्दाखेरि धेरै लामो भयो। अब त्यो त्यतिखेर जन्मिएको बच्चाहरू 20 वर्ष भयो त्यो भोटिङ गर्न पनि पाएको थिएन भने त्यस्तो अवस्था थियो।
पक्कै पनि।
त्यो अवस्थालाई नेपाली काङ्ग्रेसले किनभने स्थानीय तहको निर्वाचन गर्न हामी तयार थियौँ र एकैचोटि निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर अब कम्युनिस्टहरूले चाहिँ के गर्छ भने अब यो तह गरेपछि एक तह गरेपछि भने अडाउने, अनि अर्कोचोटि अडाउने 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 गर्दा गर्दा अनि के अरे मधेसको देखाउने, मधेसको कुराहरू मिला केही कुराहरू मागहरू सम्बोधन गर्नुपर्ने अवस्था पनि थियो। त्यो सम्बोधन गरेर सबै एकरूपता, यदि चाहिँ प्रजातन्त्रवादी र यस्तै राष्ट्रवादी सबैलाई मिलाएर जाने हो भने मधेसको पनि केही कुराहरू सबै नहोला, तर केही कुराहरू माग त पुरा गर्नुपर्ने थियो नि। त्यसलाई अड्काएर, हलो अड्काएर अरू ठाउँमा यताउति गऱ्यो। हामी चाहिँ चुनावमा जान खोजा हो भने हामी जित्ने जस्तो भयो भने चुनाव गर्ने, हार्न जस्तो भने चुनाव नगर्ने, त्यस्तो स्थितिमा गयो। तर नेपाली काङ्ग्रेस हार जित भन्दा पनि अहिले चुनाव स्थानीय तहको चुनाव गर्नुपर्छ र जसो कि यो संविधानलाई नेपाली काङ्ग्रेसको अगुवाईमा संविधान बनेको हो, सबै मिलेर बनाएको संविधान हो, त्यसैले सबैको अपनत्व हुनुपर्छ भने नेपाली काङ्ग्रेसले स्थानीय तहको चुनाव गरेपछि मात्रै अब संविधान र कार्यान्वयन छ, नत्र भने कार्यान्वयन हुन गाह्रो थियो। त्यसैले कार्यान्वयन पक्षमा पहिलो कार्यान्वयन गर्नको लागि हामी समर्पित भएका हौँ। त्यसैले गर्दाखेरि पहिलो के अरे उसमा चरणबद्ध रूपमा पनि तयार छौँ, किनभने गर्नु त पर्यो भनेर पहिलो चरण गर्यो। अब दोस्रो चरण अब त्यही पनि अब दोस्रो चरण हुन लागेपछि अब मधेसमा के कुराहरू गरौँ भन्दाखेरि कहिले के कुरा उहाँहरूको पनि सम्बोधन गरौँ न, उहाँहरूलाई पनि एउटा ल्यान्डिङ गर्ने एउटा उहाँ आन्दोलन त गर्यो, कति सेफ ल्यान्डिङ गर्नु, कति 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 त मरेकै हो नि, मर्नु त मरेको, कोही कति मरे, त्यो भएको घाइते छन्, त्यो भएको त्यो सेफ ल्यान्डिङ त गर्नै पर्ने अवस्था थियो, किनभने हिजोको आन्दोलनहरू पनि थियो नि, तपाईँ सेफ ल्यान्डिङ सबै गरेको थियो, सबैले चाहिँ कसरी राखेको थियो भने तपाईँलाई थाहा छ नि त, नेपालको राजनीतिको विषयमा त भनिरहनु पर्दैन।
के हुन्छ अब यो असोज 2 को निर्वाचन के हुन्छ? सेफ ल्यान्डिङ उहाँलाई पनि आवश्यकता देखिन्छ। कोही घाइते छन्, कोही अङ्गभङ्ग छन्।
त्यसैले गर्दाखेरि अहिले त्यो सेफ ल्यान्डिङ गरेर उहाँहरूको पनि केही सबै 100% नभए पनि र भनौँ न दुइटैकै बिचमा राखेर गरायो भने मिल्न सक्ने सम्भावना थियो। त्यो मिलाउन चाहेन, त्यो मिलेर एकैचोटि चुनाव होला, एकैचोटि चुनाव भएपछि के के होला, फेरि मधेसको चाहिँ कुराहरू आउला, सबै आउला भनेर चाहिँ होइन अब यो चाहिँ नगराउने भनेर चाहिँ सारा चाहिँ गरे।
त्यो त पछिल्लो घटनाक्रमले पनि तामाङज्यू देखिन्छ कि
अब टिकटमहरू बढ्न उनीहरू चलाक छन्, अब त्यो टिकटमहरू गरे, त्यसले गर्दाखेरि
हुन त 6 प्रदेशको निर्वाचनले अब 2 नम्बरको निर्वाचन, 2 नम्बर प्रदेश नम्बर 2 को निर्वाचन पनि दबाव र प्रभावमा त परिसकेको छ। निश्चय नै असोज 2 मा स्थानीय तहको निर्वाचन गराउन कङ्ग्रेसका सभापतिले नेतृत्व गरेको यो सरकार सक्षम हुन्छ।
निर्वाचन गराउन हुन्छ, त्यो नहुने कुरै भएन। किनभने अब खालि के अरे अब
त्यसो भए अब राजपाको यो संविधान संशोधनको विषय पनि अत्यन्तै खुम्चिसकेको अवस्था छ। धेरै विषयहरू उनीहरूले पनि थाँती राखिसकेका छन्। अब आन्दोलन क्रममा घाइते भएका र शहीदहरूलाई शहीद घोषणा गर्नु, क्षतिपूर्ति दिनुपर्ने, धनजनको त्यहाँका आन्दोलन क्रममा भएको धनजनलाई हेरिदिनु पर्ने उनीहरूको बढी माग देखिन्छ। राजनीतिक मागहरू त धेरै खुम्चिसकेको छ। त्यसकारण अब चाहिँ सरकार सक्षम अथवा सफल होला।
अब मिलाउन सकिन्छ उहाँहरूले पनि, किन भन्दाखेरि अब धेरै मागहरू थियो, तर त्यो धेरै मागहरूलाई अब न्यूनीकरण गरेर बिचमा चाहिँ मध्यस्थ बनाउने हिसाबमा थियो, मध्यस्थ भइसकेको थियो, तर मध्यस्थ हुँदाखेरि पनि बनाउन चाहेन, किनभने अब संशोधन संविधान संशोधन गर्न दुई तिहाई चाहियो, दुई तिहाई चाहिनेले त अब सबै दल मिल्नुपर्ने अवस्था छ, त्यसले गर्दाखेरि त्यो पुग्न सकेन, त्यसले संशोधन हुन सकेन।
खैर, पछिल्लो पटक एउटा सुखद खबर पनि प्राप्त भइरहेछ। मधेस केन्द्रीय दल राजपा र नेपाली कङ्ग्रेस सँगसँगै नेकपा माओवादी केन्द्र, त्यो बीचमा फेरि नेकपा एमालेसँग पनि मधेस केन्द्रित दल र एमालेको पनि छलफल भइरहेको सुन्न हामी पाइरहेका छौँ।
छलफल त धेरै भइसकेको अब मिल्छ।
त्यो हेर्दाखेरि अब चाहिँ कम्तीमा संविधान संशोधनका विषयमा एमाले देखेको राष्ट्रियता पनि फेरि त्यो पनि साँगुरिँदै आएको देखिन्छ। भनेपछि अब संविधान संशोधन पनि सम्भावना तपाईँ देख्नुहुन्छ?
संशोधन सम्भावना छ, किनभने नेकपा एमाले पनि अब गर्छ, किनभने अब त ठुलो दल भयो, हामी गर्छौँ भनेर चाहिँ गर्छ, त्यो उनीहरूले गर्ने बाध्य पनि हुन्छ, उसले गर्छ नि। अब हामी ठुलो दल भयो, अब ठुलो दल भने स्थानीयमा दल त ठुलो भएको होइन, तर स्थानीय तहमा हामीले चाहिँ बढी चाहिँ सङ्ख्याको हिसाबले हामी अगाडि आयौँ अब भनेर चाहिँ उनीहरू अब त्यो
सङ्ख्याको हिसाबले त अब हिसाब किताब गर्दाखेरि त एमाले त पहिलो पार्टी त बनिसक्यो।
पहिलो पार्टी अहिले स्थानीय तहमा चाहिँ भएको हो, दलमा चाहिँ भएको छैन होइन, अब दलमा त नभएको कुरा हो।
अहिलेसम्मको परिणाम हेर्दाखेरि स्थानीय तहमा
त्यसले गर्दाखेरि अब उनीहरू दलमा हुँदाखेरि पनि हामी बराबरी पार्टी हो भन्ने मान्छे हो, उनीहरू बराबरी तह भन्थ्यो। अब सिट उनीहरूको एउटा बढी भयो भने हामी ठुलो दल भन्ने, तर चाहिँ अब चाहिँ धेरै फरकै छ नि नेपाली काङ्ग्रेसको उसमा हुँदाखेरि हामी बराबरी चाहिँ उही हैसियत राख्नुपर्छ भन्ने हो उहाँहरूको। तर त्यो भएर अहिले चाहिँ स्थानीय तहमा उहाँहरूले ल्याएको कुराले हामीलाई मान्यता, किनभने जनताले दिएको कुरालाई हामीले स्वीकार्नै पर्यो। र त्यो भएर
अब यति छ कि अब मधेसको समस्या अहिले मैले भने मधेस सङ्घर्षमा भएका धनजनको क्षतिलाई सम्बोधन गर्नु पर्यो र जनसङ्ख्याको आधारमा 2 नम्बर प्रदेशमा स्थानीय तहको सङ्ख्या वृद्धि गरिदिनु पर्यो। हुन त यो विषय सुप्रिम कोर्टमा पनि पुगेको हुनाले सुप्रिम कोर्टको एउटा निर्णय आइसकेको छ, तर पनि सरकार अर्को कुनै बाटो अपनाउने प्रयास त गर्दैछ।
यो
अब अहिले पछिल्लो समय मधेस केन्द्रित दल र सरकार बीचको छलफल चाहिँ केमा भइरहेछ अथवा भएकै छ कि छैन?
मधेस दलहरूलाई पनि हामीले के भन्दाखेरि सरकारमा बसेर अब आउनु पऱ्यो सबै। अब नेकपा एमाले पनि आउनु सरकारमा बसौँ होइन, बसौँ सबैलाई चाहिँ, किनभने अब सबै चलेर चाहिँ यो संविधान कार्यान्वयन गरौँ, अब चाहिँ प्रदेशको चुनाव गरौँ होइन, केन्द्रको चुनावहरू गरौँ, सबै चुनावहरू गरेर अब जाउँ भन्ने चाहिँ हाम्रो के अरे ऊ हो। हामीले त्यो कुराहरू पनि छलफल भइरहेछ र त्यो अब के अरे मधेस दलहरूलाई पनि अब यो चाहिँ अब के अरे उसमा चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने डरलाई पनि चुनाव हुनाउनको लागि उहाँहरूको पनि केही मागहरू सम्बोधन अघि भन्नुभयो तपाईँले, त्यो सम्बोधन गर्नेमा हामी प्रयास छौँ। नै के अरे कङ्ग्रेस अब के अरे यो सरकारमा पनि छ, सरकारमा हामी धेरै के अरे उसमा चाहिँ ऊ छौँ। त्यसैले गर्दाखेरि अब सम्बोधन हुन्छ उहाँहरूको पनि केही कुराहरू, अनि त्यसपछि चुनाव त भइहाल्छ। चुनाव त गर्न बाध्य, किनभने अब सबै साँगुरेर आयो।
के छ तेस्रो संस्करणको निर्वाचनमा? हुन त अचम्म चाहिँ के छ भन्दाखेरि अब मधेसको विषयमा कङ्ग्रेस भन्छ कि हाम्रो कङ्ग्रेसको आधार इलाका मधेस भन्छ, एमाले पनि त्यस्तै त्यस्तै दाबी गर्छ। मदन भण्डारी र पुष्पलालसँगको राजनीति जोडेर एमाले मधेस हाम्रो कब्जामा रहन्छ अथवा मधेस पनि हाम्रो वर्चस्व भन्छ।
हेर्नुहोस्,
अझ नेपाली कङ्ग्रेसको त तराईबाट नै अब राजनीतिक पृष्ठभूमि धेरै जोडिन आउँछ। माओवादी पनि के भन्छ, हाम्रो 10 वर्षको युद्धको आधार इलाका अर्को मधेस भन्छ। तर कङ्ग्रेस एमाले माओवादी राप्रपाको देखिन्छ
हजुर,
निर्वाचनको परिणामहरू आउँदाखेरि। तर अहिले पछिल्लो समय मधेस केन्द्रित दलले चाहिँ त्यहाँको भूगोललाई कब्जा गरेको जस्तो देखिन्छ। तपाईँले मधेसलाई बुझाउन नसकेको हो कि अथवा उनीहरूले तपाईँलाई चाहिँ दबावमा राखेको हो?
अनि दबाबमा राखेन। के छ भन्दाखेरि अब आफूले के अरे भन्नु स्वाभाविकै हो, किनभने उम्मेदवार उठेपछि जम्मैले जित्छु भन्छ, जित्ने त एउटाले हो नि, जित्न त सबैले हामी जित्छु भनेर उठेको हुन्छ, हार्छ जित्छ, त्यो प्रक्रिया छुट्टै छ। तर प्रोपोकाण्ड के ल्याउन सक्छ भन्दाखेरि विभिन्न प्रोपोकाण्डहरू एमाले ल्याउन चतुराई छ, एमाले ल्याउँछ प्रोपोकाण्डहरू, किनभने विभिन्न किसिमको प्रभु ल्याउन सक्छ, अनि बुझाउन सकेको छैन, बुझाउने प्रयत्न गर्दैछौँ होइन,
मधेसको सन्दर्भमा त तपाईँहरूले पनि मधेसलाई बुझाउन सकेको अवस्था त कङ्ग्रेसले पनि होइन। किनकि नयाँ संविधानले मधेसलाई केही पनि नदिएको त होइन नि, अनि तपाईँले खोइ त लगेर बुझाउन सकेको त?
प्रयत्न त गरेको छैन। अब आन्दोलन भइरहेको थियो। अब यो देशमा चाहिँ पहिला संविधान कसरी कार्यान्वयन गर्ने दिशातिर हामी केन्द्रित भयौँ, संविधान कार्यान्वयन के अरे स्थानीय तहको निर्वाचन गर्नको लागि केन्द्रित भयौँ। त्यो भएकोले अब बुझाउने बेला आएको छ, अब बुझाउँछ पनि। अब यो चाहिँ यो स्थानीय तहको निर्वाचन सबै समाप्त भइसकेपछि अब के अरे समन्वयको पनि अब निर्वाचन हुन्छ, त्यो सबै भइसकेपछि त्यहाँ चाहिँ पक्कै नै सबै अब केन्द्रितै हुन्छ, सबै पार्टीको हुन्छ होला, हाम्रो पार्टीको मात्र होइन सबै पार्टीको हुन्छ नि, किन निर्वाचन हुन्छ भनेपछि त्यहाँ त प्रायः के अरे सबै पार्टीहरू जाने नै भयो। त्यसले गर्दाखेरि अब प्रभो गर्न उनीहरू चलाक छ, प्रभुहरू विभिन्न किसिम नभएको कुराहरू पनि प्रभुमा ल्याइदिन्छ। चुनाव त प्रभुमा चाहिँ बढी पनि मान्छेहरू एकैचोटि हो कि क्या हो भन्ने विश्वास पनि लाग्छ, एकछिन त हो नि झुकाउने एकैछिन हो। त्यसरी पहिला उनीहरूले पहिला पनि 51 सालमा पनि मदन भण्डारीको हत्या भयो भनेर चाहिँ विभिन्न किसिमबाट प्रभु त ल्याए नि, साँच्चीकै भएको हो कि क्या हो, त्यो त नेपाली काङ्ग्रेसप्रति नै लक्षित गरे, नेपाली काङ्ग्रेसको सरकार थियो, नेपाली काङ्ग्रेसले नै गर्यो भनेर चाहिँ जुन प्रभु गर्यो, तर आखिरमा त होइन भन्ने कुरो प्रमाणित त भएको छ नि। त्यो कुरा त किन बाहिर आएन? त्यो कुरा त्यो भन्यो भने त्यस्तै प्रभु ल्याएर उनीहरूले चाहिँ त्यो ठुलो दल के त्यतिखेर ठुलो दल बनाएकै हो, त्यो जुन चाहिँ उसमा प्रभु ल्यायो। अब अहिले पनि के प्रभु ल्याउँछ, अब विभिन्न किसिमको प्रभु ल्याइरहन्छ उनीहरूले राख्छ होइन, ल्याउन सक्छ।
के छ मधेसमा, मधेस तेस्रो संस्करणको निर्वाचनमा कङ्ग्रेसको प्रतिस्पर्धा एमालेसँग कि माओवादीसँग कि राष्ट्रिय जनता पार्टी नेपालसँग कोसँग हुन्छ प्रतिस्पर्धा?
होइन,
कङ्ग्रेसले के देखेको छ? पूर्व समीक्षा कङ्ग्रेस के गर्दैछ?
नेपाली काङ्ग्रेसले कसैले हराउन सक्छ? गिरिजाबाबुले पनि भन्नुभयो नेपाली काङ्ग्रेस कसैले, नेपाली काङ्ग्रेसले मात्र हराउन सक्छ, अरू अरू पार्टीले हराउन सक्ने चाहिँ क्षमतै छैन। अरू नेपाली काङ्ग्रेस भनेको चाहिँ अरू पार्टीले हराउँदा नेपाली काङ्ग्रेसले मात्र हराउन सक्छ, किनभने एक भोटको दुई हुन्छ, ओटी खेले जस्तो त नि, एक भोटको दुई भोट हुन्छ कि आफ्नो पक्षमा आउने भोट अर्कोमा गयो भने दुई भोट हुन्छ। त्यसरी गरेर नेपाली काङ्ग्रेसले मात्रै हराउन सक्छ, अरूले हराउन सक्दैन। हामी त्यहीमा छौँ। त्यसै
मैले भन्न खोजे 2 नम्बर प्रदेशको परिणाममा कङ्ग्रेसको अवस्था कस्तो रहला, के छ कङ्ग्रेसको त्यहाँको
कङ्ग्रेसको त अवस्था त धेरै राम्रो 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 हुनु, किनभने हामीले काम गरेको कामहरू, हामीले गरेको कामहरू, हामीले काम गरेको कामहरूको इस्यु गर्ने, हामीले काम गरेको सबै बुझाउन सक्ने सबै चिजहरू चाहिँ अब अहिले नेपाली काङ्ग्रेसले गरेको हो।
तल्लो लेभलको सङ्गठनहरूबाट कार्यकर्ता नेताहरूको कस्तो किसिमको समीक्षा आइरहेको छ, जानकारी कस्तो पाइरहनु भएको छ, आन्तरिक समीक्षा कस्तो भइरहेछ?
यो सबै जति पनि गरेको छ, यत्र द्वन्द्व हुँदाखेरि, यत्र चाहिँ सामना गर्दाखेरि पनि आर्थिक त के अरे ऊ त राम्रैसँग राखेको हो नि।
नत्र भए यो के अरे यस्तो चाहिँ नहुन सक्दैन थियो। कस्तो अवस्था भयो, अब श्रीलङ्का कति भयो, कस्तो भयो होइन, कुन अवस्था थियो, कस्तो अवस्था भयो, द्वन्द्व भएपछि त धेरै गाह्रो थियो, विकास निर्माण गर्ने कामहरू नहुने सबै अब यो चाहिँ नेपाली काङ्ग्रेसकै पालामा भएको हो। यो कुराहरू बुझाउनु पर्नेछ। यो कुराहरू बुझाइसकेपछि पक्कै नेपाली काङ्ग्रेसको ठुलो चाहिँ के अरे ऊ आउँछ, लहर पनि आउँछ। लहर आइसकेपछि कसैले छेक्न सक्दैन। नेपाली काङ्ग्रेसको लहर यसपालि अलि नआएकै हो।
पहिलो संस्करणमा दोस्रो संस्करणले जस्तो धोका खायो, जसरी कङ्ग्रेसले धोका खायो, तेस्रो संस्करणमा त्यो धोकाको निरन्तरता हुन्छ कि कङ्ग्रेसले तराईमा मधेसमा सच्याउँछ भन्न खोजेँ मैले अझै।
ल म निरन्तर अनि तराईमा त अब सच्याएर हामी जान्छौँ। अब कसरी जाने, कसरी अब जित्नेले दिनुपर्छ भन्ने मान्यता, जित्ने चाहिँ जो उम्मेदवारकोले पनि केही प्रभाव, स्थानीयमा चाहिँ उम्मेदवारको पनि धेरै प्रभाव हुन्छ स्थानीय
फेरि तपाईँहरूको त गुटगत गुटलाई टिकट दिनुपर्छ, त्यसकारण चाहिँ
होइन। गुट त नेपाली हो, सबैको गुट छ। यो प्रजातन्त्र उसमा चाहिँ के चुनाव हुन्छ, चुनाव भएपछि त गुट त भइहाल्छ नि। अब कुन एउटा पक्ष भएर तपाईँ जित्नुपर्ने हुन्छ पार्टीमा, त्यसले गर्दाखेरि उहाँहरू पनि गुट सबैको छ।
तपाईँलाई मैले धेरै भन्नु पर्दैन, तर अहिले काङ्ग्रेसमा छ, छँदैछ, राप्रपा छ, एमालेमा छ, माओवादीमा छ, तर त्यो अहिले पछिल्लो दुई संस्करणको निर्वाचनको परिणाम हेर्दाखेरि चाहिँ कङ्ग्रेसभित्रको आन्तरिक गुटगत राजनीतिको परिणाम चाहिँ बुथमा पनि देखियो, मतपेटिकामा पनि देखिएको हुनाले अलि मैले पेचिलो ढङ्गले यो सवाल उठाएको हुँ।
नेपाली काङ्ग्रेसमा त एमालेमा छ, सबै छ, राप्रपामा छ, उसमा छ, सबैमा छ। यही नेपाली हो, यो सबै छ छ। अलि स्थानीय तहसम्म पुगेको छ। स्थानीय तहसम्म अब नेपाली काङ्ग्रेसले त्यो चाहिँ सुधार्छ। त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई समन्वय भएर एक ढिक्का भएर जान्छ। किनभने अलिक कमजोर भएपछि त एक ढिक्का हुनु पऱ्यो नि, पहिरो गएपछि नियन्त्रण त गर्नु पऱ्यो नि।
पक्कै पनि धक्का लागेपछि चेत खुल्छ।
अनि नियन्त्रण गर्छ। अब नियन्त्रण त धक्का लागेपछि सेप खोल्छ। त्यसले गर्दाखेरि किनभने पहिला पनि के अरे 51 नेपाली काङ्ग्रेस हालिसकेपछि त अनि 56मा नेपाली काङ्ग्रेस जित्यो नि, त्यही हो कि। त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि नेपाली काङ्ग्रेस सुधार्छ, सुधारिन्छ। त्यसले गर्दाखेरि पक्कै हामी चाहिँ अब अगाडि नै आउँछ। हामीले चाहिँ त्यति डराउनु पर्ने अवस्था छैन, हामी अगाडि नै हुन्छ भन्ने लाग्छ हामीलाई।
अब 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ र अहिले बीचमा देखेका संविधान संशोधन पनि छ, अनि त्यो सँगसँगै मधेसको समस्या हल गरेर स्थानीय तह नै हामीले 3 चरणमा गर्न बाध्य हुनु पर्यो। अब प्रदेशको छ, प्रदेशको सीमाङ्कनका विषयदेखि अब स्थानीय तह र प्रदेशको क्षेत्र अधिकारको पनि विषयको विवाद देखिँदै आइरहेछ, त्यो मिलाउनु पर्यो भने त्यो सँगसँगै सङ्घको निर्वाचन पनि गर्नुपर्नेछ। यो समयमा तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले तिनै तहको निर्वाचन सम्पन्न गर्न सक्ने अवस्था रहन्छ?
अब किन नसक्ने? अब नेपाली काङ्ग्रेसले नै के अरे यो के अरे चुनावमा अगाडि जाने हो, चुनावमा जानु पर्यो। सबैलाई चाहिँ सबै पार्टीहरूलाई भन्ने आह्वान गर्ने पार्टीले नसक्ने भन्ने कुरै छैन। किनभने उहाँलाई थाहा छ के अरे उहाँ धेरै अगाडिदेखि नै चाहिँ के अरे निर्वाचन गर्दै आउनुभएको, सक्षम पनि हुनुहुन्छ। अब त्यसले गर्दाखेरि अब सभापति अहिले सामान्य प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। किनभने उहाँ पक्कै किनभने धेरै निर्वाचनहरू गराएर आउनुभएको, पहिला सुरुवातदेखि नै उहाँले चाहिँ के अरे गृहमन्त्रीको चाहिँ के अरे सुरुवातदेखि नै गृहमन्त्री सम्हालेर चाहिँ आउनुभएको, उहाँलाई सबै कुरा थाहा छ। खालि चाहिँ के अरे एउटा चाहिँ व्यवस्थापन गर्नलाई सबै पक्षले मान्नु पर्यो र बिचमा अड्काउने, बिचमा उ गर्ने त्यो धेरै चाहिँ बाधा अवरोधले गर्दाखेरि गाह्रो परिरहेको। अरूले चाहिँ किनभने अवरोधहरू बाधाहरू चाहिँ धेरै पन्छाउनलाई धेरै गाह्रो परिरहेको।
बाधा चाहिँ बाह्य पार्टीहरूबाट भन्दा पनि पार्टी सभापति देउवालाई आन्तरिक पार्टीभित्रको आन्तरिक समस्या चाहिँ बढी चुनौतीपूर्ण देखिन्छ।
होइन, आन्तरिकलाई सहज रूपमा
किनकि अब तपाईँलाई मैले भन्नु पर्दैन, किनकि देउवाले शपथ खाएकै दिन नै कङ्ग्रेसभित्र पौडेल पक्षको असन्तुष्टि त जो प्रश्न बाहिर आयो, यतिसम्म आयो कि शपथ ग्रहण समारोह नै बहिष्कार गर्ने सम्मको चर्चाहरू भए। त्यसकारण देउवालाई त बाह्य पार्टीहरूभन्दा पनि आन्तरिक चुनौती सामना गर्न चाहिँ बढी समस्या देखिने अवस्था छ।
अनि समस्या त होइन। अब खालि चाहिँ के भन्दाखेरि समस्या त त्यति ऊ होइन, विकराल पनि छैन, समस्या त मिलिहाल्छ होइन। अब किनभने अब घर परिवारमा अलिअलि ठाकाठुको हुन्छ नि, अब परिवारमा भनौँ अब के अरे परिवारमा अलिअलि झगडा पनि हुन्छ, कहिलेकाहीँ परालको आगो भने जस्तै हो होइन। पार्टीभित्र अलिअलि त भइहाल्छ, त्यो भन्ने स्वाभाविक हो। खासै त्यस्तो ठुलो चाहिँ होइन, ठुलो चाहिँ ठुलो चाहिँ होइन, ठुलो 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 चाहिँ होइन, ठुलो चाहिँ होइन।
कङ्ग्रेसमा परालको आगो भन्दा पनि भुसमा लागेको आगो जस्तो छ कङ्ग्रेसको समस्या।
अब यो अब राजनीति मिलिहाल्छ, नमिल्ने भन्ने कुरा छैन। यो पक्ष र ऊ पक्ष भन्ने कुरा छैन हाम्रो पार्टीमा। खालि चाहिँ यो देखाउँदाखेरि अब मिडियाले पनि किन होइन यो चाहिँ उहाँलाई सोधिहाल्ने, अब असन्तुष्ट भएर के गरेर चुप लागेर बस्यो भने पक्कै पनि उहाँ चाहिँ सहभागी भएको छैन। के हो भनेपछि अब म नजाने आज भनिदिएपछि त लो त्यहाँ सहभागी भएन, अब यो कुराहरू अब भएको कुराहरू भएको मात्रै हो।
त्यति मात्र होइन, कङ्ग्रेसभित्र मैले कङ्ग्रेसभित्रको गुटगत राजनीतिको असर ठुलै छ।
तर गुट त अरू पार्टीमा सबै पार्टीमा धेरै धेरै पार्टी छ।
हुन त सबै पार्टीमा छ, कङ्ग्रेसको चाहिँ बाहिरै आउँछ, छरपष्ट भएर आउने हुनाले मानिसहरूले अलिक बढी थाहा पाउँछन्।
अब तपाईँलाई थाहा छ नि होइन, कङ्ग्रेसमा अलिक प्रजातन्त्र अलिक बढी छ। त्यो अरू पार्टीमा गऱ्यो भने कारवाही हुन्छ, काङ्ग्रेसमा अलिक कारवाही हुँदैन। अब कारवाहीको प्रोसेसहरू पनि अब कसरी गर्ने भन्ने कुराहरू हामी छलफल गर्छौँ, केन्द्रीय समितिमा हामी छलफल गर्छौँ। अब त्यो के अरे अब के उनीहरूको चाहिँ अब मलाई चाहिँ कारवाही गर्ला भन्ने डर त्रास पनि राख्नुपर्ने रहेछ के अरे उसमा। त्यो पनि पार्टीभित्र त्यो छलफल हुन्छ।
तर कङ्ग्रेसमा जुन किसिमको पार्टीभित्रको अस्वस्थ प्रतिस्पर्धाको जसले नेतृत्व गर्छ त्यसलाई कारवाही चाहिँ खासै भएको देखिँदैन, किनकि एउटा न एउटा व्यक्तिसँग उसको सम्बन्ध जोडिएको हुन्छ।
कङ्ग्रेसमा त्यो अलिकति त्यसले गर्दाखेरि
त्यसकारण कङ्ग्रेसमा त्यो चाहिँ भन्ने कुरा मात्रै देखिएको छ, गर्ने कारवाही नै गर्ने कुरा चाहिँ देखिएको छैन।
कारवाही त विगतमा पनि भएको हो, नभएको चाहिँ होइन, भएको।
हामीलाई अझै पनि थाहा छ, हामीलाई विगतमा एकजना नेता अमरेश कुमार सिंहलाई गिरिजा प्रसाद कोइरालाले भोलि कारवाही गर्नु भनेको उनी पछि तेस्रो दिन प्रमोसन भएर आएका घटना पनि हामीसँग छन्।
तर चाहिँ
त्यसकारण अहिले तपाईँले भने जस्तै कङ्ग्रेस मास पार्टी हो, सबै कुरा पच्छ।
त्यो त अब स्वाभाविक रूपमा अब लोकतन्त्रमा अब अलिकति बढी चाहिँ प्रजातन्त्र भएपछि अब
कङ्ग्रेसभित्र चाहिँ अलिक बढी नै प्रजातन्त्र छ।
तपाईँले भने डिक्टेटरसिप भयो भने तपाईँ छोराछोरी बोल्दैन, बाबुआमा भनेको पनि के अरे लुकेर हिँड्छ।
तर चेन अफ कमान्ड अनुशासन चाहिँ हुनुपर्छ।
तर चाहिँ अलिकति के भन्दाखेरि फ्रिडम दियो भने अब चाहिँ घाँटीमा समात्न आउँछ, यता पनि झुन्डिन आउँछ, त्यो आउँछ, त्यो स्वाभाविक हो। त्यो त त्यो अलिअलि त्यो गर्दाखेरि बाहिर देखिन्छ, त्यस्तो देखिन्छ।
अब पक्कै नै यो पार्टीभित्रको अथवा घरभित्रको समस्या हुन्, त्यो एक किसिमले यसरी नै व्याख्या गरौँ। अब प्रदेश र सङ्घको निर्वाचनको चर्चा पनि प्रारम्भ हुन थालेको छ। एकैचोटि गर्नु सकिन्छ कि भन्ने निर्वाचन आयोगको आशय देखिएको छ।
निर्वाचन आयोगलाई त्यो कुरा गर्दाखेरि निर्वाचन आयोगले गर्न नसकिने भन्ने जस्तो कुरा गर्नुभएको छ। हामीले एकैचोटि गर्दाखेरि हुन्छ कि भने उहाँले 6-7 दिनमा त हुँदैन, बरु 3-4 महिना लाग्छ, पछाडि अगाडि पछाडि त गर्नु पऱ्यो नि। एकैचोटि चुनाव गर्ने, भोलि पर्सिपल्ट चुनाव गर्दाखेरि धेरै थकित पनि हुन्छ, गाह्रो पनि हुन्छ होइन। त्यो जुन चाहिँ के अरे उसमा गएको हुन्छ त्यो चुनाव चाहिँ फरक फरक ढङ्गबाट गर्नुपर्छ भन्ने मान्यता। अहिले आयोग पनि बन्नुपर्छ, छिटो आयोग बनाएर सीमाङ्कन त गर्नु पऱ्यो। सीमाङ्कन गर्दाखेरि अब विज्ञहरू पनि राख्नु पऱ्यो, भूगोलविदहरू राख्नु पऱ्यो। अब यो कुन कुन भूगोललाई कुन कुनलाई आधार मान्ने, कसरी मान्दाखेरि राम्रो हुन्छ। हामीले त पहुँच नपुगेलाई पहुँच पुर्याउने हो, नजिक टाढालाई नजिक पुर्याउने हो नि त यो सङ्घीयता त। अब त्यो सङ्घीयताको त्यो अर्थ नराख्यो भने यो चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि आयोगहरू बन्छ, बनेर सबै चाहिँ अब सीमाङ्कनहरू त्यसमा चाहिँ अब कस्तो छ भने धेरै पेचिलो जटिल
तामाङज्यू, अत्यन्तै धेरै जटिल अवस्था छ, किनकि भन्दाखेरि आज स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। अहिले 5 नम्बर प्रदेशमा सीमाङ्कनको समस्या छ, 2 नम्बर प्रदेशमा पनि सीमाको समस्या छ। झापा मोरङ सुनसरीले आज स्थानीय तहमा 1 नम्बर प्रदेशमा जितेको छ। भोलि सीमाङ्कनमा तलमाथि भने 2 नम्बरमा पनि आउन सक्छ। 5 नम्बर प्रदेश अहिले बुटोलदेखि अर्घाखाँची पाल्पासम्म 5 नम्बर प्रदेशको सीमा हेरफेरको त्यत्रो आन्दोलन भयो।
त्यो हुनसक्छ।
भोलिको दिनमा त्यो तलमाथि भयो भने त्यसपछिको राजनीति।
त्यो तपाईँ आन्दोलन पनि कस्तो गर्दछ भन्दाखेरि आफू भएको बेलामा सहमति हुने र आफू बाहिर आइसकेपछि असहमति हुने, अब त्यस्तो पनि हुँदो रहेछ होइन। हाम्रो नेपाल राजनीतिहरू नेपालमा धेरै त्यो भनौँ
मैले तपाईँले आशय बुझेँ, एमाले प्रति तपाईँको सङ्केत हो।
आफू भएको बेलामा चाहिँ त्यो सही गरेर सबै गरेर ल अब चाहिँ अब यसरी जाने भनेर चाहिँ गर्ने, अनि भइसकेपछि कहाँ हामीले गरेको छ र यो भनेर चाहिँ अब त्यही भन्ने त्यस्तो दोहोरो चरित्र चाहिँ गर्नु हुँदैन। त्यो दोहोरो चरित्र कसले गरेको छ भने जनताले बुझाउनुपर्छ, त्यो बुझिसकेपछि थाहा हुन्छ।
म पक्कै पनि
र त्यसै आन्दोलन कसरी गर्छ भने जनताले पनि आन्दोलन कसरी गर्छ भन्दाखेरि अब एउटा प्रबल ल्याइदिएपछि आन्दोलन भइहाल्ने, त्यो त बुझ्नुपर्ने जरुरी छ, जनताले पनि बुझ्नुपर्छ, सबैले बुझ्नु।
खैर मैले भन्न खोजेको भोलि सीमाङ्कनको विषय अत्यन्तै जटिल प्राविधिक विषय हो। भोलि झापा मोरङ सुनसरी 1 नम्बरमा छ, अहिले छ स्थानीय तहको निर्वाचनमा, बुटोल अर्घाखाँची अहिले 5 नम्बर प्रदेशमा छन्। भोलि तलमाथि भएर 6 नम्बरमा पनि पुग्न सक्ने अवस्था देखिन्छ। त्यसको व्यवस्थापन अब कसरी हुन्छ भन्ने विज्ञहरूमा चिन्ता पनि बढेको छ। त्यो आयोगले टुङ्ग्याउला, अब विषय धेरै पर पुगिसकेको छ। अब सरकार विस्तारको कुराकानी गरौँ। सरकार विस्तारमा कहिलेसम्म विस्तार होला? अब धेरै चर्चा सुरु हुन थालेको छ, तपाईँको पनि चर्चा सुरु भएको छ, नामहरू आइरहेछन्।
अब होइन,
सरकार विस्तारको प्रक्रिया चाहिँ तपाईँको पार्टी सभापति प्रधानमन्त्री हुनुभएको छ, कसरी अगाडि बढाउने तयारीमा हुनुहुन्छ? छलफल कस्तो भइरहेछ?
अब पार्टीमा छलफल गर्नुहुन्छ होला। अब महामन्त्री पनि आज अमेरिकाबाट आउँदै हुन्छ, उहाँहरू पनि छलफल गर्नुहुन्छ होला। अनि अरू भनौँ माओवादीसँग चाहिँ अस्ति नै छलफल भएको भन्ने मिडियाबाट पनि आएको छ। अब छलफल शीर्ष नेताहरूको बिचमा छलफल भएर कसरी अब जाने भन्ने कुराहरू पनि हुनसक्छ, हुन्छ। अब यो छिटै चाहिँ के अरे यसको चाहिँ यो स्थानीय तहको निर्वाचन गरिसकेपछि हुने भन्ने कुरा छ। अब त्यो पक्कै पनि उहाँले गर्नुहुन्छ
त्यो त प्रधानमन्त्रीज्यूले स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै सरकार विस्तार गर्ने भनेर भनिसक्नु भएको थियो र त्यो सँगसँगै अब सरकार विस्तार हुँदा माओवादीले त आफ्ना मन्त्रीहरूको लगभग नामावली तयार पारिसकेको अवस्था छ, प्रधानमन्त्रीलाई बुझाउन मात्रै बाँकी छ।
सँगै गर्ने भनेर उहाँले भन्नुभएको छ।
कङ्ग्रेसभित्र चाहिँ अब कसरी त यो नयाँ मन्त्रीमण्डलमा कसरी लैजाने, पौडेल पक्षबाट कति, देउवा पक्षबाट कति, सिटौला पक्षबाट कति, खड्का पक्षबाट कति, कसरी मिल्ला?
अब यो कस्तो भयो भन्दाखेरि तपाईँहरूले भन्नुहुन्छ अब यो फलाना उहाँहरूको पनि अब ए माओवादीको पनि पक्ष पक्षधरहरू मिलाएर नेताहरूसँग सोधेर राखेकै हुनैपर्छ, त्यसरी सिफारिसमा हुनुपर्छ होला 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 तर त्यो त्यो
पक्कै पनि छ। माओवादीभित्र पनि नारायण काजी पक्ष, प्रचण्ड पक्ष, यता वर्षमान पक्ष, महरा पक्ष छन्।
त्यो त्यो होला तर चाहिँ त्यो त्यो होला हुनसक्छ। अब सम्मान्य प्रधानमन्त्रीज्यू सभापतिज्यूले चाहिँ पक्कै पनि उहाँहरूसँग छलफल गरेर यो पक्ष ऊ पक्ष भन्दा पनि त्यसो गरेर दिनुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने
प्रतिशत चाहिँ बढी अब देउवा पक्षबाटै हुन्छ।
अब यो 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 चाहिँ किन भन्दाखेरि बाहिर आइहाल्ने, नेपाली काङ्ग्रेसको चाहिँ बाहिर आइहाल्ने होइन, अरूको चाहिँ अलिक बाहिर नआउने। अब हामीले पनि गोप्यता अब अलिकति गर्नुपर्छ भनेर हामीले चाहिँ सुझाव दिइरहेको छौँ।
पुराना व्यक्तिहरूको निरन्तरता बढी हुन्छ कि नयाँ अनुहारहरूले पनि अवसर पाउने सम्भावना छ?
त्यसले गर्दा अहिले अब नयाँ अनुहारहरू पनि सम्भावनाहरू, किनभने नयाँले पनि प्र्याक्टिस गर्ने, नयाँले पनि कतिको गर्न सक्छ, अब युवाहरूले पनि समेट्ने जस्तो मलाई देखिरहेछ होइन। त्यसले गर्दाखेरि अब जति यङमा काम गर्न सक्छ, युथमा काम गर्न सक्छ, पछि चाहिँ अलिकति तरुणमा काम गर्न सक्ने र पछि अलिकति गाह्रो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि युवा पुस्तालाई अलिक बढी अवसर दिनुपर्छ भन्ने हाम्रो चाहिँ जोड छ।
युवा पुस्तालाई अलिक अवसर दिनुपर्छ भन्ने तपाईँको जोड छ।
अब नेताहरूको
तपाईँको चाहिँ के छ सम्भावना?
सम्भावना सबैको छ होइन, सम्भावना त सबैले बोकेको छ। अब मेरो यो सम्भावना उहाँले आश्वासन त अब सबै कतिलाई दिइसक्नु भयो होला, तर पनि अब उहाँहरूले पक्कै पनि अब किनभने म जनजातिको एउटा ऊ पनि हो, त्यसले गर्दाखेरि विश्वास छ उहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
शीर्ष नेताले कतिको आश्वासन दिइरहेछन् भन्न खोजेँ मैले। समानुपातिक र समावेशीको आधारमा तपाईँ पर्नेमा तपाईँको आशा छ।
समावेशी आधारमा
खैर म अन्तिममा छु, एउटा सवाल जोड्नुपर्छ। यो कङ्ग्रेसको यो पदाधिकारी विस्तार कहिले हुन्छ? धेरै भइसक्यो अधिवेशन सम्पन्न भएको, के भित्रभित्र कस्तो तयारी भइरहेछ?
हजुर।
केही छलफल भएको छ कि?
अब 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 यो छलफल चाहिँ अब यो पदाधिकारीको बिचमा चाहिँ हामीसँग छलफल हुँदैन, शीर्ष नेताहरूको बिचमा छलफल हुन्छ। अनि टुङ्गो लाग्छ, टुङ्गो लागेपछि टुङ्गो लागेपछि छलफल त भइरहेको छ, तर खालि चाहिँ अब यो अब अनुमोदन गर्नुपर्छ।
छलफल त भएको अवस्था देखिँदैन, किनकि नभए
अब के सेन्ट्रल के अरे कमिटीमा अनुमोदन गर्नुहुन्छ होला, त्यसले गर्दाखेरि अब छिटै नै गर्छु जस्तो लागिरहेछ मलाई।
यो केन्द्रीय समितिले चाँडै नै पूर्णता पाउँछ।
पक्कै नै गर्नुहुन्छ, पूर्णता पाउँछ।
हस्त तामाङज्यू, अत्यन्तै महत्त्वपूर्ण समय र यो समयमा अत्यन्तै महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। तपाईँको चर्चा छ, सार्थक होस् त्यो चर्चा, त्यो अपेक्षा गरौँ र त्यो सँगसँगै यो पछिल्ला राजनीतिक घटनाक्रममा देखिएका समस्या हल गर्न तपाईँको पनि अग्रणी भूमिका होस्, त्यही कामना गर्छौँ। समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। तपाईँले पनि यी मेरा भनाइहरू तपाईँले प्रसारण गरिदिनु भयो, त यो चाहिँ अब सबै सामु चाहिँ मैले भन्ने मौका दिनुभयो तपाईँहरूलाई, यो युनिटलाई, यो चाहिँ के अरे अब यो टेलिभिजन माउन्टेन टेलिभिजनलाई पनि म के अरे मुरी मुरी धन्यवाद दिन्छु।
आज हामीले विशेष त स्थानीय तहको दुई संस्करणको निर्वाचनको समीक्षा, तेस्रो संस्करणको प्रतिको संशय, प्रदेश सङ्घको निर्वाचन, संविधान संशोधन, सँगसँगै सरकार विस्तार र कङ्ग्रेसभित्रको पार्टीभित्रको आन्तरिक समस्यामा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद बहादुर सिंह तामाङ। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।